Everyone, welcome to my channel. अनि तपाईँहरू सन्चै हुनुहुन्छ? म पनि एकदमै सन्चै छु। अनि अहिले म चाहिँ मल छरेर आएको बारीमा, यी हातहरू पनि कालो कालो भइरहेको छ। अनि यहाँ म चाहिँ के गर्दैछु भने अब फुलहरू रोप्दैछु। अनि तपाईँहरूलाई म यो सबै देखाउने छु। मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला अनि लाइक सेयर सब्सक्राइब गरिदिनु होला साथीहरू। अनि कसैले पनि मेरो भिडियोलाई इग्नोर नगरिदिनु होला अनि हेरेर इग्नोर गर्ने छोडिदिने नगर्नु होला, किनकि सब्सक्राइब गरिदिनु अनि लाइक पनि गरिदिनु साथीहरू। हुन्छ, म यो फुलहरू रोप्दैछु, तपाईँहरूलाई म देखाउने छु। यो गमलामा सार्नु लागेको छु। अनि यो प्लास्टिकमा रोपेको थिएँ नि त, अनि राम्रो भएन। अनि त्यही भएर यहाँ भएको यो गमलामा भएको माटोहरू खनाएर मैले अर्कैमा सार्नु लागेको। यो प्लास्टिकमा भएर राम्रो पनि भएन अनि मलजल पनि भएन। यसलाई म यसमा लाउँछु अनि यति धेरै फुलाउँछु, राम्रो बनाउँछु भनेर सोचेको छु। अनि यहाँ मल अनि यहाँ माटोहरू छ। अनि मैले रोपेको फुलहरू यहाँनिर यस्तो छ। यो फुल फुल्दैछ, यहाँनिर रोज छ। अनि यहाँनिर हाम्रो सागले नि फुल्दैछ। यो फुलको नाम के हो साथीहरू, तपाईँहरूलाई थाहा छ भने कमेन्ट गरिदिनु होला। हाम्रो ड्रागन फ्रुटले पनि यहीँनिर फल्नु लागेको छ। तपाईँहरूकोमा छ? हाम्रोमा त छ। अनि ड्रागन फ्रुट यति ठुलो भइसकेको छ, यहाँ माथिसम्म पुगेको छ। अनि यो फुल पनि छ हाम्रोमा। अनि तपाईँहरूलाई म देखाउँछु ल। अनि यो चाहिँ के हो? यो चाइनिज प्लान्ट हो। यो ड्रागन फ्रुट भयो। अनि यो के के फुल हो थाहा नै छैन। कति झारै झार पनि पलाइसकेको छ, मैले नहेरेको धेरै भयो। अब म यो फुलहरूलाई राम्रोसँग स्याहार गर्छु अनि मलहरू लगाउँछु साथीहरू। मेरो भिडियोलाई हेर्दै गर्नुहोला। यहाँ पनि छ फुल, यहाँ पनि छ। यहाँ हेर्नु है साथीहरू, यस्तो बहिनी भएपछि जिन्दगीमा के चाहियो र? म मल हाल्नु भनेर ठिक पारेको, उसले पो थपक्क गमला झिक्दै मल हाल्दै गर्दैछ। यस्तो जागरिलो बहिनी त संसारमा खोज्दा नि पाइँदैन नि, होइन? खोइ त हेर त, हेलो भन्न। उसले पो मल हाल्नु थाल्यो, म हाल्छु भनेको त। कति जागरिलो मान्छे हौ। यसरी मल बनाउँदैछु अनि यहाँनिर मलहरूको सिन्काहरू छान्दै अनि फुलमा लाउनु लागेको छु। यसमा मैले हालिसकेँ। यसमा कम्ती भएको रहेछ हौ, यसमा हाल्नु। यता देखाइदिएन फुलमा पनि, फुल पनि देखाएँ। कम्ती भइसक्यो, मुनि फेदफेदमा गइसकेको रहेछ। त्यही भएर म मल अनि माटो मिक्स गरेर हाल्दैछु। ला सबै फोहोरै गयो, अब सफा गर्नुपर्छ, बन्द गर्नु। अनि यहाँ बाहिर नि फुलहरू लगाएको थिएँ नि त, अनि त्यही भएर यहाँ पनि मल लाउने बेला भएको रहेछ, त्यही भएर यहाँ पनि मल लाउँदैछु। हेर्नु है तपाईँहरूले, यो फुल पनि देखाइदियो त, यो मजाले फुलेको छ, मजाले फुलेको छ अनि सुक्खा पनि भएछ। एलोभेराको यो पत्ताहरू पनि धुन्छु, किनकि राम्रो देखिन्छ नि त, फ्रेस देखिन्छ। यस्तो इन्डोर प्लान्टको पत्ताहरू धोइराख्यो भने फ्रेस एकदम सफा अनि यो दामी देखिन्छ, त्यही भएर धुने गर्छु। यो चाहिँ रिजल्ट हो, फाइनल रिजल्ट। मैले यो इन्डोर प्लान्टहरूको पत्ता धोइसकेको छु। हेर्नु त साथीहरू, कति फ्रेस देखियो अब। सबै धोइसकेँ, यति मात्रै छ। अनि अरू त फुल्ने फुलहरू छ बाहिर, अनि यिनीहरू चाहिँ भित्र राख्ने गर्छु। पहिला त धेरै थियो, अहिले अलिक फुलहरू मासिँदै गएको छ। अनि यहाँनिर सुकिन्जेल, पत्ताहरू सुकिन्जेल यहीँ राख्छु। अनि पानीहरू उमार्नुहुन्छ अनि मात्रै भित्र लगेर राख्ने गर्छु। अनि यति धोइसकेँ मैले। नुहाएर पनि आइसकेँ।
तपाईँहरूले मेरो भिडियो अहिलेसम्म जतिजनाले हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ साथीहरू। अनि जतिजना मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ, म चाहिँ सुषमा चामलिङ राई हो। अनि सबैजनाले मेरो भिडियोमा लाइक कमेन्ट गरिदिनु होला अनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला साथीहरू। धन्यवाद अनि lots of love. Bye bye. म अर्को भिडियो।